अब दुध पनि खानु।
गोरुको माया त्यो भित्रको के पनि रहेछ यतातिर त। खाने क्या हो? राम्रो राम्रो मान्छेहरू भेट्दै जान्छ होला, नराम्रो नराम्रो मान्छे छुट्दै जान्छ होला। Hello everyone, welcome to my YouTube channel and नमस्ते, जय नेपाल, जय गोर्खाली। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु। अनि हजुरहरू सबैजनालाई सम्राट 300 युट्युब च्यानलमा स्वागत छ, समटाइम भ्लगमा पनि स्वागत छ होइन। अनि हजुरहरूले हाम्रो भ्लग अन्तिमसम्म हेरेर धेरै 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 माया गरिदिनु होला। हामी फेरि पनि होइन धेरै दिनपछि खोलामा आएको छु। अनि अब हामी त्यो खोलामा घुम्दै घुम्दै माथितिर जाने हो। मसँग मेरो सम्धिन छ, सम्धि उता हिँडिरहेको छ। अब सम्धिलाई पनि म एकछिनमा देखाउँछु। अनि हामी चाहिँ फेरि पनि खोलामा आएको, अस्ति नै आएको थियो हामी होइन। फेरि पनि आज यसो छुट्टी पनि थियो, अनि छुट्टीमा यसो घुमघाम गरौँ भनेर आइदिएको। ए बा, यस्तोलाई के हो यो?
हेलो दर्शक नमस्ते, welcome to our YouTube channel Samrat 300मा। र धेरै दिन पछाडि हामी फेरि पनि यसो प्राकृतिक खोला नालातिर घुमघाम गर्ने क्रममा छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला अनि युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, किनकि हामी फेरि पनि यस्तै यस्तै भिडियोहरू तपाईँहरू माझमा प्रस्तुत गर्नेछु भन्दै नेक्स्ट उतै भेटौँ न।
ल अब फेरि हामी यहाँ खोलामा आइसक्यो। अनि होइन मैले सम्झीलाई पनि देखाइसक्यो तपाईँहरूलाई। बाटो नि कस्तो ह्यान्ड्याङ गिन्नु ग्यान्ड्याङ गिन्नु। फेरि पनि खोलामा चाहिँ आजको रमाइलो हुनेवाला छ, किनभने हामी धेरै दिनपछि आएको हो। ए म्याखुरी के हो यो? ल गोरुको म्याखुरी त्यो भित्रको के पनि रहेछ यतातिर त। खाने क्या हो? हामी खोलामा जाँदैछ। कस्तो यहाँ लड्यो भने त खुट्टा भएको छ होला हौ। खै खोला घटेछ त आजभोलि त है। अस्ति नै त माथि आइरहेको थियो, आजभोलि त घटेछ त लौ। अब त माछा पनि देख्छ होला हौ। खोला सफा भएर खोला देख। खोला छिराइद। खोला यस्तो बबाल छ क्या है। अस्ति त यो खोला अस्ति माथि माथि आइरहेको थियो, अहिले खोला धेरै घटिसकेको छ। कस्तो अब त माछा पनि भेट्छ होला खोलामा। हामी अस्ति नै आइसकेको थियो यो खोलामा, आज पनि आइयो आइयो आइयो। खोला ठिक छ?
एकदम राम्रो छ।
अलि यताउता बसेर यताबाट खोला
रमाइलो रमाइलो रमाइलो।
कस्तो बबाल छ है। यो खोलामा पौडी खेल्न पाए मजा आउँथ्यो होला, तर आज हामी पौडी नखेल्ने, हामी बाहिर जाने काम छ, त्यही भएर।
पुरा सफा छ त।
खोला
पौडी खेल्थ्यौँ क्या हो, चमचम हुन्छ माल
खेल्ने हो,
नखेलौँ।
बाहिर जाने काम छ, त्यसैले हामी खोलामा पौडी चाहिँ खेल्दैन। अर्को दिनतिर हामी बाटा बाटा तपाईँहरूलाई फेरि पनि देखाउँछ हामी है। सम्झे आज हामी कहाँ जानु लाग्दा नि?
यसो घुम्दै आएको अनि मन मनै लागेको थियो, अब दुध पनि खानु मन लागेको थियो। उता गाई रहेछ, गाईको हो।
के को दुध हो फेरि? ए त्यसो भए गाई किन्न जाउँ त नि हामी त्यसो भए।
गाईको ऊ त्यहाँ माथि रहेछ, अब मोल गरिहालौँ न त, जाउँ।
ल तपाईँहरूलाई हामी गाई पनि देखाउँछु माथि होइन।
अब
गाई ऊ माथि रहेछ। अब एउटा गाई किनेर ल्याउने हो, दुध खाने त्यसपछि है, चप्पा चप्पा।
अब चप्प
ल
चप्प चप्प दुध खाने हो। मान्छेहरूले त भन्छ नि, के के भन्छ, एउटा उखान छ नि, दुध खाने भए के अरे दुध खान पाउने भएपछि किन गाई पाल्नु भने जस्तो हामीले दुध खान पाएको छैन, गाई त पाल्नु पर्यो।
के खानु हो? ल गाई किन्न जान्छु भने पसिना आयो त है।
हो कि होइन? अब पसिनै आयो घाममा यार, माथि गाई पनि देखाउनु।
गाई अब त्यही माथि गएर देखाउने, अहिले अलिक टाढो छ, हामी त्यही जान्छु, त्यही गएर गाई देखाउँछु। आज चाहिँ हामी गाई किन्न आएको। हाम्रो सम्झीलाई लास्टै दुध खान मन लाग्यो अरे।
ऊ तरकारी खेती त्यहाँतिर गाई पनि छ।
ल हाम्रो तोरी सोरी पनि रोपेको छ यहाँतिर। यो चाहिँ हाम्रो तोरी बारी पनि हो,
त्यो गाउँबारी पनि देखाउनु।
उतातिर गाउँबारी पनि छ हौ। त्यता चाहिँ सबै हामीले गाउँ लगाएको। अनि हाम्रो गाई चाहिँ माथि छ हौ, जुम गरेर देखाउँछ तपाईँहरूलाई, त्यही गएर देखाउँछ। अब हामी हाम्रो गाई चाहिँ गाई किन्न जाने भने त गाई किन्न जाउँ त, दुध खानु मन लाग्यो भने होइन। है है कहाँ सजिलो छ र हौ विदेशमा, पसिना आउँछ पुत्तु पुत्तु। कुकुर हो त्यो त, स्याल होइन यार, कुकुर हो, कुकुर कहाँ सम्झी स्याल हुन्थ्यो। अगाडि अगाडि छ सम्झ्यो होइन, म यता छु। अनि अब हामी माथि जाने हो। यतातिर पनि गाई पाउँदो रहेछ सम्झे,
आउँदो रहेछ त, मैले भर्खर फर्स्ट टाइम देखेको है, फर्स्ट टाइम हो, 5 वर्ष।
फर्स्ट टाइम हो। ल हामी चाहिँ अब त्यहाँ फाइनली गाई किन्न जानु लाग्यो। गाई किन्ने हो टक्क लाएर। अनि हाम्रो सम्झीलाई दुध खान मन लागेर लास्टै दुध खुवाउने हो, दुध।
सम्धिलाई दुध खान मन लाग्यो, दुध खुवाउने दुध।
त्यता हेर्नु न, हाम्रो सम्झीलाई गाई चाहिएको अरे, गाई पनि त्यतानिर छ हौ। पुरै नेपालतिर जस्तो गाई रहेछ हौ राति। मैले यता आएर चाहिँ फर्स्टचोटि गाई देखेको, नत्र भने त्यो सबै दुध दुने नै हो। कुन चाहिँ लिएर जाने त अनि? हेर्दैछ हाम्रो सम्झीले गाई। कुन चाहिँ लिएर जाने हो? ल लिएर जानु भए जाऊ एउटा। कुन चाहिँ लाने? राम्रो राम्रो छ त अनि। यतै हेरेर आएको छ भने हेर्न नि हो त। सो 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 लिएर जाऊँ क्या एउटा समातेर। गाई चराउन आएको आज हामी। यही इराकमा आएर गाई चराउनु पर्ने भयो त अनि गाह्रो पो हुन्छ त हौ। अब हामी माथि माथि जाने हो। यतानिर आएर चाहिँ फर्स्टचोटि हामीले गाई देखेको है, तर गाईले पनि हामीलाई के हो हेर्दो रहेछ। अँ सम्झे।
सम्झ्या नि यहाँतिर आलु खेती पनि गर्दो रहेछ यत्रो यत्रो।
चोरहरू आउँदैन कि है?
चोर आउँछ नि यहाँ, मान्छे चोरहरू जस्तो छ। त्यो सब नेपाल जस्तो फिल आइरहेको छ। ऊ त्यहाँ घर पनि एउटा भक्तपुर जस्तो रहेछ, यहाँतिर पुरै गार्डन रहेछ।
अनि अरू के के रहेछ सम्झी यतातिर?
यहाँतिर कम्पाउन्ड राम्रो रहेछ हौ यो।
है?
यो सब तरकारी खेती गर्ने अनि यहाँ
यता हेर्दै बोला न हौ, कहाँ हो त हेर? ठिक छ नि?
गाई पनि आयो त, किन्नै पर्दैन के हो।
सो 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 गाई देखाउ क्या हो?
सो सो।
सो हामीले गाईलाई चाहिँ होइसो भनेर बोलाउँछ नि त। हामीले नेपालमा हुँदाखेरि चाहिँ गाईलाई आइज आइज हो सो सो भन्थ्यो, तर हाम्रो चाहिँ नेपालमा कसम सम्झी पहिला है एउटा गाई यस्तो थियो कि जहाँ गयो नि बेलुका चाहिँ घर रुममै आउने क्या, रुममा ए सरी गोठमा आउने क्या।
होइन, त अलिक राम्रो
हो भने पछि त्यो गाई त मायाफेरिहरूलाई बेचेर पठाएछ भनेको म त के भन्छ घरमा पनि थिएन, त्यहाँबाट त्यो गाई त बेचेर पठाएछ हौ।
हामीले पालेको
गाई आउँदैछ त नि उता। त्यो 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 आइज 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 छिटो आइज। त्यो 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 ओ त्यो गाई चराउन आएको हौ हामी, गाई चराउन। हामी चाहिँ अहिले यता फोन किन्न लागिसक्यो। सम्झी चाहिँ त्यहाँ फोन हेर्दैछ होइन, उतानिर सम्झी त्यहाँ फोन हेर्दैछ। आइफोन किन भनेको आइफोन अर्को नि एउटा
आइफोन हामीले के गर्नु?
कति हो आइफोन?
हँ?
आइफोन कति हो?
जुन पऱ्यो होला 30 करोड जति।
आइफोन कति हो भनेको अहिले?
ए त्यो आइफोन 25 हो।
ए ल बधाई छ सम्झीलाई।
25। ल।
कङ्ग्रेचुलेसन सम्झी।
मान्छे ल सम्झे अब खाजा खाउँ, मोमो सोमो खाउँ, पार्क घुमौँ, जानुपर्छ। डाल्नु पनि छ मोमो पार्सल। ए कोही के हो है?
देखाएको छैन ल।
मोमो नि देखाउ न हो।
खोइ त अनि खोल्न।
ल है हामी चाहिँ खाजा खान लागेको, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला।
आइफोनको पार्टी है आजको।
आज पार्टी हाम्रो आइफोन किनेको पार्टी।
हामी चाहिँ पार्कमा आइसक्यो होइन, अब अनि खाजा खान लाग्यो। हाम्रो सम्धीले आइफोन 15 हानिहाल्यो एउटा, त्यसको बेला चाहिँ पार्टी दिएको सम्धीले। सम्धीलाई अघि नै कङ्ग्रेचुलेसन दिएको। अब यो खाजा खुवाएकोमा नि अब बधाई छ सम्धी, खाजा खानु पाइयो। हामी चाहिँ होइन पार्कमा आएको, अनि यतानिर चाहिँ अब कस्तो शीतल शीतल अनि रमाइलो राम्रो राम्रो ठाउँहरू रहेछ नि त, त्यही भएर सम्धी र म चाहिँ यता आइदिएको। अब अर्को सम्धीहरूलाई त जाउँ भनेको मानेन, किनभने अब जाँदा चाहिँ हाम्रो सम्धी र म सधैँ सँगै हुन्छ। ओहो के हो यो त, अनार जस्तै छ त, अनारै हो रहेछ यार। अनि अब हामी पार्कमा घुम्ने हो, अनि बजार सजार पनि गइयो। अस्ति नयाँ वर्षमा चाहिँ हाम्रो छुट्टी पनि थिएन, त्यसैले हामी घुम्न पनि पाइएन। आज चाहिँ हाम्रो छुट्टी हो, त्यसैले हामी घुम्न आएको। अनि अब ढिलै भए पनि सबैजनालाई होइन नयाँ वर्षको धेरै धेरै शुभकामना, धेरै धेरै माया। के गर्नु, अस्ति चाहिँ हाम्रो छुट्टी चाहिँ नयाँ वर्षमै थियो खासै, तर त्यो दिन छुट्टी पाएन किनभने अब हाम्रो ड्युटी थियो, अनि यताको रमदान पनि थियो नि त, त्यही भएको कारणले ड्युटी पाएन। त्यसैले आज चाहिँ हामी घुम्न आएको यता। एकदम रमाइलो छ यतानिर नि, तातो घाममा यता शीतलमा बस्दै यस्तो रुखको छेउमा यसरी टक्क बस्दै रमाइलो हुँदो रहेछ। जस अस्ति नयाँ वर्षमा चाहिँ खासै पिकनिक खान जाने प्लान थियो हामीले काम गर्ने साथीहरू सबैजना मिलेर, अनि अब हाम्रो छुट्टी नभएको कारणले जान पाइएन। त्यसैले आज चाहिँ हाम्रो छुट्टी थियो, अनि सम्झेर म घुम्न आइदिएको यतानिर होइन। कस्तो दामी क्या, खतरा होइन, पुरै अनि शीतल हुने अनि रमाइलो क्या एकदम बबाल। अब यस्तै हुँदो रहेछ, के गर्नु मान्छेको ठाउँमा होइन, अब भनेको टाइममा छुट्टी नपाउँदो रहेछ, भनेको टाइममा अब केही पनि नहुँदो रहेछ नि त। त्यही भएको कारणले अब त्यही हो, के गर्नु होइन, यस्तै छ जिन्दगी।
जिन्दगीले धेरै कुरा सिकाउन बाँकी नै छ, धेरै कुरा सिकाइसक्यो। जिन्दगीले धेरै कुरा सिकायो पनि, धेरै कुरा सिक्दैछ पनि होइन, भर्खर कुराहरू बुझ्दैछ पनि। अनि 2080 सालमा चाहिँ राम्रो नराम्रो मान्छे भेटे पनि छुटे पनि होइन। अब 2081 सालमा पनि सायद राम्रो राम्रो मान्छेहरू भेट्दै जान्छ होला, नराम्रो नराम्रो मान्छे छुट्दै जान्छ होला। अनि तर मलाई एउटा कुरा चाहिँ कस्तो लाग्छ भने होइन, अब हाम्रो नेपालमा अहिले 2081 भइसक्यो, अनि यता चाहिँ भर्खर 2024, मतलब अब 2081 भइसक्यो हाम्रो नेपालमा, यता चाहिँ 2000 भर्खर 24 भइरहेछ नि त। अनि अब यस्तो एजको अब हाम्रो इतिहास हेर्दाखेरि हाम्रो कति अगाडि नै अब मानव जाति बसिसकेको हो क्या हाम्रो नेपालमा चाहिँ होइन, बसिसकेको। अनि तर हाम्रो त्यो हेर्दाखेरि त हाम्रो त यतिखेर नेपाल त संसारको सबैभन्दा धनी देश, संसारको सबैभन्दा विकासशील देश हुन पर्ने कि। तर अहिले त्यो हेर न, अब पछि मानव जाति बसेको, पछि अब इतिहास लेखेको ठाउँमा चाहिँ अब होइन एकदम रोजगारी पनि राम्रो राम्रो भइसक्यो, अनि सबै विकास भइसक्यो। तर हाम्रो देशमा चाहिँ विकासै भएको छैन कि। संसारको अहिले हाम्रो सब हेर्दाखेरि सबैभन्दा धनी देश हुन पनि अहिले संसारको हाम्रो सबैभन्दा गरिब देश भइरहेको छ कि। त्यही भएर मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने नेपालमा किन जन्मेछ जस्तो पनि लाग्छ कि। तर के गर्नु, यस्तै छ, भाग्यमा जहाँ लेखेको छ त्यहीँ नै हो जन्मिने होइन। अब यस्तै भयो, के गर्नु, दुःख लाग्छ हौ कहिलेकाहीँ त देशको हालत हेर्दा पनि। हाम्रो देशमै रोजगारी भएको भए सायद हामी पनि यसरी अरूको ठाउँमा आउनु पर्दैन थियो होला। अनि म मात्र होइन, हाम्रो नेपाल दाजुभाइ दिदीबहिनीहरू कोही पनि अब विदेश आउनु पर्दैन होला होइन। विदेश आउन अनि मान्छेको ठाउँमा आएर यसरी काम गर्न कसैलाई नि रहर लाग्दैन, अनि कसैको रहर पनि होइन, सबै बाध्यताले हो, आफ्नो घरको परिस्थितिले नै सबैजना विदेश आएको हो। के गर्नु, यस्तै छ हाम्रो देशको हालात। अबदेखि होइन आउने दिनहरूमा हाम्रो देशमा पनि केही विकास होस्, अनि केही राम्रो रोजगारी होस्, अनि हाम्रो देशले पनि हाम्रो देशको मुहार फेरोस् होइन। अब हाम्रो देशमा पनि हाम्रो देशको युवाहरू युवतीहरू कोही पनि अरूको देशमा आउन नपरोस्, विदेशिन नपरोस्, यही भन्छु होइन। अनि अरूको ठाउँमा अब हुन्छ नि त, मान्छेहरूले राम्रो छ सुक्खा छ भनिरहेको हुन्छ नि, तर मान्छेको ठाउँमा जति नै सुक्खा भए पनि मनमा आनन्द हुँदैन, मनमा सधैँ नै भरि टेन्सन नै भइरहन्छ। जति नै राम्रो खाए नि, जति नै राम्रो लाए पनि कहिले पनि मान्छेको देशमा आनन्द भनेको हुँदै हुँदैन क्या, मनमा सुख शान्ति भनेको हुँदै हुँदैन। जति नै जस्तो भए पनि टेन्सनै हुन्छ जतिखेर पनि। त्यही भएर विदेश नेपालमा भएको दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा सुक्खा छ मोज छ भन्छ नि त, तर सुक्खा मोज केही पनि छैन, दुःख नै छ। 12-13 घन्टा ड्युटी गर्नुपर्छ त्यही छुट्टीमा होइन। कहिलेकाहीँ बाहिर निस्किँदाखेरि मान्छेहरूले फोटोसोटो खिचेको देखेर चाहिँ तपाईँहरूले सुक्खा छ भन्ने मात्र हो होइन। त्यही भएर तपाईँहरू आउनुहोस्, के छ कस्तो छ थाहा हुन्छ। अब देख्नेलाई भन्दा पनि भोग्नेलाई सबै कुरा थाहा हुन्छ। आज चाहिँ हामी होइन बाहिरतिर घुम्यो पनि अनि आयो पनि अनि रमाइलो भयो पनि होइन। सम्धि र म जहाँ जाँदा नि सम्धि र म चाहिँ अब सँगै नै हुन्छ। अब सम्धि र म सँगै हुनु पनि धेरै दिन छैन, अब सम्धि पनि छिटै नेपाल जाँदैछ, अनि सायद म नि जान्छु होला अलिक पछाडिनिर होइन। अनि हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अनि हजुरहरूले यसरी नै माया गरिदिनु, साथ सपोर्ट गरिदिनु। भिडियोमा जति सक्दो हुन्छ हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु। अब हामी नेक्स्ट भिडियोमा भेट्ने नै छौँ तपाईँहरूसँग। यति भन्दै अहिलेको लागि हामी छुट्टिन्छौँ। हजुर सबैजना राम्रोसँग बस्नु होला, हामी पनि राम्रोसँग बस्नेछौँ। हस् त, नमस्ते, बाई बाई।